दर्शकवृन्द नमस्कार, म प्रकाश पुडासैनी। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो कार्यकालको 7 महिना व्यतीत गरिसकेका छन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याइएको भनिएको छ। अझै पनि विविध समस्याहरू रहेको स्थानीय जनप्रतिनिधिहरूले गुनासो गरिरहेका छन्। कस्तो रह्यो त यो 7 महिनाको कार्यकाल? के के छन् प्राथमिकताका क्षेत्र र समस्याहरू? आउनुहोस् जनप्रतिनिधिसँग नै बुझौँ एक रिपोर्ट।
गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो कार्यकालको 7 महिना बिताइसकेका छन्। कतिपय कानुन निर्माणकै चरणमा रहेका कारण पनि स्थानीय जनप्रतिनिधिहरूले जनअपेक्षा अनुसार काम गर्न सकिरहेका छैनन्। सिंहदरबारको अधिकारलाई विकेन्द्रीकृत गर्दै 753 स्थानीय तहलाई अधिकार प्रत्यायोजन गरिएको छ। आम जनताको समस्या हेर्ने नजिकको सरकारको रूपमा स्थानीय सरकारलाई हेरिन्छ। भूगोलको समस्यासँग भिजेका कारण पनि आम समस्या समाधानको लागि स्थानीय सरकारसँग जनताको अपेक्षा हुनु स्वाभाविक हो। स्थानीय जनप्रतिनिधिले 5 वर्षका लागि कार्यकारी अधिकारसहित स्थायी पद पाएका हुन्छन्। स्थानीय तहमा बसेर राम्रोसँग काम गर्ने कतिपय जनप्रतिनिधिले केन्द्रीय राजनीतिमा फड्को मारिसकेका छन्। 5 वर्षमा आम जनताको मत जित्दै केन्द्रीय राजनीतिमा फड्को मार्ने अवसर पाइने भए पनि समस्याका चाङहरूलाई पल्टाउनु जनप्रतिनिधिको मुख्य चुनौतीको रूपमा रहेको छ। त्यसमाथि सानो आकारको बजेटबाट धेरै कार्य सम्पादन गर्नुपर्ने भएकाले समस्या उत्पन्न भइरहेको जनप्रतिनिधिहरूको गुनासो छ। माथिल्लो निकायको अधिकार स्थानीय तहमा प्रत्यायोजन गरिए पनि केन्द्र र प्रदेशबाट बजेट नपाउँदा काम गर्न कठिनाई परिरहेको उनीहरू सुनाउँछन्। 2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले अपेक्षा अनुसार काम गर्न सकेनन्। भौतिक संरचना निर्माण, स्थानीय कानुन निर्माण लगायतका आन्तरिक संरचना निर्माणमै 5 वर्ष बिताउनु परेको उनीहरूको गुनासो थियो। त्यसका बीचमा पनि केही उल्लेखनीय काम भने भएका उदाहरण छन्। कतिपय अवस्थामा राजनैतिक कारणहरूले पनि जनप्रतिनिधिले काम गर्न सकेनन्। गाउँ नगर कार्यपालिकामा अल्पमतमा परेको मेयर, उपमेयर फरक फरक दलको हुँदा काम गर्न रोक्ने दलीय प्रवृत्ति मुख्य कारण बनेको देखिन्छ। वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा निर्वाचित भएकाहरू भने नयाँ कामको थालनीसहित अघिल्ला प्रतिनिधिले थालेका कामलाई निरन्तरता दिन थालेका छन्। अस्पताल, सडक निर्माणसहित विभिन्न भौतिक संरचना निर्माण गर्न नगरपालिकाबाटै बजेट थप्नु पर्दा काममा असर परेको पर्वत फलेवास नगरपालिकाकी उपमेयर शोभा छेत्रीको अनुभव छ। सानो आकारको बजेट हुने र राजस्व सङ्कलनमा समेत समस्या आएकाले काम गर्न समस्या भइरहेको उनको गुनासो छ। आफ्नो नगरपालिकामा कृषिको सम्भावना रहेको बताउँदै उनले सो क्षेत्रलाई प्राथमिकता दिने हो भने नगरको विकासका लागि थप टेवा पुग्ने बताइन्।
हाम्रो राजस्वहरू कम उठ्ने अनि त्यहाँ विकासका योजनाहरू जुन अब बाटाहरू होइन, अब खेल मैदान, हस्पिटलहरू, अस्पतालहरू बनिरहेछन् नि, तीहरू पनि समपूरकको बजेटबाट आउने भएको भएर त्यहाँ नगरपालिकाको पैसा पनि त्यहाँ थप्न पर्ने भएको कारणले चाहिँ अलिकति हामीलाई विकासका कामहरू गर्नको लागि अलि असहज भएको अवस्था छ। म फेरि कृषि क्षेत्रबाट नै आएको हुनाले कृषिमा अलि जोड दिन मन लाग्छ। कृषि क्षेत्रतिर अलिकति जोड दिने हो भने हाम्रो गाउँ नै गाउँ भएको नगरपालिका भएको कारणले धेरै कुरामा सम्भावना भएको ठाउँ छ, गर्न सकिन्छ जस्तो मलाई अनुभूति भएको छ। महिलाका समस्याहरू धेरै छन् हेर्नु, किनभने अब जस्तो अब अस्ति भर्खर महिला 16 दिने महिला हिंसाको अभियान पनि भर्खर हामीले सकिरहेका छौँ। अब ती समस्याहरू हामी 11वटै वार्डमा 11वटै विद्यालयमा ती कार्यक्रमहरू, सडक नाटकहरू देखाइरहँदा पनि ती कार्यक्रमहरूबाट पनि हामीलाई पहिचान भयो कि ती कुराहरू, महिला हिंसाका कुराहरू अझै पनि छन्। ती पहिचान गरेर हामीले चाहिँ तिनलाई निराकरण गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ म अगाडि बढेको छु। अब ती कुराहरूलाई पहिचान गर्दै ती समस्याहरू समाधान गर्न पर्छ भनेर लागिरहेको छ।
अझै पनि आफूहरू विज्ञहरूको सहायतामा कानुन निर्माण गरिरहेको बताउँछन् नुवाकोट बेलकोटगढी नगरपालिकाका उपप्रमुख शिवप्रसाद दाहाल। अघिल्लो सरकारले गरेको कामलाई निरन्तरता दिँदै काम गरेको बताउने उनी भौगोलिक अवस्थाको कारण काममा कठिनाई भएको बताउँछन्। त्यसका साथै केन्द्र र प्रदेश सरकारको ढोका ढकढक्याएर आफूहरूले विकासको काम गरिरहेको उनको भनाइरहेको छ।
कार्य सम्पादन हामी निर्वाचित भएर आइसकेपछि विनियोजित भएको बजेटको अहिले भटाभट सम्झौताको हामी अन्तिम चरणमा पुगेका छौँ र धेरै प्रकारका कानुनहरू निर्माण गर्नुपर्ने बाँकी रहेछ स्थानीय तहमा। हामी त्यो कानुनहरू विज्ञहरूको सहायता लिएर कानुन बनाउने काममा अगाडि बढिरहेका छौँ। त्यस्तै गरी हामीले शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनलाई महत्त्वपूर्ण रूपमा हेर्दै यो सम्बन्धित मन्त्रालयदेखि विभागसम्म र यसबाट लिनुपर्ने अनुमतिहरू लिने क्रममा हामी अगाडि बढिरहेका छौँ। हाम्रो प्राथमिकता पहिलो प्राथमिकता पूर्वाधार, दोस्रो शिक्षा, स्वास्थ्य र कृषि नै हो। हामी चारवटा विषयमा अत्यन्त महत्त्वपूर्णका साथ अगाडि बढिरहेका छौँ। हामीले अघिल्लो स्थानीय सरकारले गरिरहेको कामको निरन्तरता त पक्कै दिनुपर्छ। जिम्मेवारी हाम्रो काँधमा निर्वाचित भएर आइसके पछाडि त्यो अघिल्लो कुनै व्यक्तिले होइन, अघिल्लो स्थानीय सरकारले सुरु गरेको कार्यक्रम थियो। त्यो कार्यक्रमहरूलाई हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। बेलकोटगढीको वास्तवमा सबैभन्दा हामीलाई असहज परिस्थिति हाम्रो भौगोलिक अवस्थाले हो। हाम्रो भूगोल अत्यन्त कमलो माटोबाट बनेको छ र पूर्वाधारको अत्यन्त कमी छ। केही किलोमिटर मात्रै हामी कहाँ कालोपत्रे सडकहरू निर्माण भएका छन् र हामीलाई काम गर्नका लागि सबैभन्दा असहज परिस्थिति सडक नै हो। त्यो सडकलाई हामी अत्यन्त महत्त्वपूर्णताका साथ प्रदेश सरकार र सङ्घीय सरकारसँग ढोका ढकढकाउँदै हामीले त्यसलाई स्तर उन्नति गराएर अगाडि बढाउने क्रममा हामी छौँ। स्थानीय सरकारको सीमित साधन स्रोतले कतिपय कुराहरू गाह्रो हुँदछ, तैपनि हामीले यसलाई होस्टेर हैँसेमा अगाडि बढाउने अभियानमा हामी लागिरहेका।
त्यस्तै आफूले शिक्षा, स्वास्थ्य, कृषि र जनजीविकाको सवाललाई प्राथमिकतामा राखेर कार्यालयको सुरुवात गरेको बताउँछन् तनहुँ भानु नगरपालिकाका मेयर आनन्दराज त्रिपाठी।
काम गर्ने विषयमा त मलाई त्यस्तो गाह्रो छैन, किनभने अब कार्यपालिकामा पनि अब हुन त स्थानीय सरकार भनेको वास्तवमा तलको जनतासँग भएको र पार्टीभन्दा पनि जनतासँग बढी हामी भएको भएर हुन त कुनै न कुनै पार्टीकै प्रतिनिधित्व गरेर गइन्छ। तर अहिले समग्रमा चाहिँ हाम्रो चाहिँ पालिकाभित्रको चाहिँ बनावट चाहिँ राम्रो छ, त्यस कारणले गर्दा त्यति अप्ठ्यारो छैन। शिक्षा र स्वास्थ्य हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण प्रायोरिटी बेसमा छ। त्यस पछाडि हाम्रो अझ बढी अझ हामीले त्यसलाई साथै कृषिलाई चाहिँ अझ बढी चाहिँ उन्नत प्रविधि तरिकाले आय आर्जनको हिसाबले त्यसलाई पनि अगाडि बढाउने हाम्रो प्राथमिकता हो। र विशेष गरी अलिकति अब भौतिक पूर्वाधारको रूपमा बाटोघाटो र विशेष गरी जनताको चाहिँ अलिकति बढी जोडिएको भनेको खानेपानी, बाटोघाटो खानेपानी यिनै हुन् अहिलेको चाहिँ बढी चाहिँ हाम्रो फोकसिङ चाहिँ।
निर्वाचनका बेला घोषणापत्रमा उल्लेख गरे अनुसारका कामलाई प्राथमिकता दिँदै आएको हेटौडा उपमहानगरकी प्रमुख मिना लामाको भनाइ छ। पूर्वाधारको विकास, कृषकको समस्या समाधान साथै आम जनताको समस्या समाधान आफूहरूको योजना रहेको उनी बताउँछिन्। महिलाहरूलाई उत्पादनसँग जोड्न आफूले पहल गरिरहेको उनको भनाइ छ।
जुन हामीले घोषणापत्रमा हेटौडावासीलाई प्रतिबद्धता गरेका थियौँ त्यही अनुसारलाई हामीले टेकेर कार्यान्वयनको चरणमा छौँ। ती कामहरूलाई र अन्य आइपर्ने कुराहरू कामहरूको लागि चाहिँ व्यवस्थित गर्दैछौँ। विकासलाई पूर्वाधारहरू सँगसँगै सामाजिक रूपान्तरण हुनुपर्छ र नागरिक उत्पादनसँग जोडेर जानुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। सोही रूपमा ठुला पूर्वाधारहरूलाई निरन्तरता दिने र ठुला संरचनाहरू बनाउने, साथसाथै भौगोलिक रूपमा सबैलाई सडक सञ्जालमा, पक्की सडक सञ्जालमा जोड्ने योजना साथ हामी अगाडि बढेका छौँ। र अरू साथसाथै हामीले हेटौँडा उपमहानगरपालिकाभित्र रहनुभएका किसानहरूसँग जोडेर प्रत्येक वडामा प्राविधिक, पशु प्राविधिक, कृषि प्राविधिक सहितको चाहिँ कृषि उत्पादनलाई र बजारीकरणलाई विशेष जोड दिएर हामी अगाडि बढेका छौँ। यही क्रममा हामीले 9 महिना अवधिभरिमा हामीले तरकारी बजार हामीले स्थापना गरेर अहिले सुरु गरिसकेका छौँ नयाँ तरकारी बजार। त्यसै गरी हामीले अर्को ट्राफिक व्यवस्थापनदेखि लिएर विभिन्न चाहिँ स्वास्थ्यका पूर्वाधारहरू बनाउने र प्रत्येक वडामा चाहिँ डाक्टरसहितको सुविधा दिने भन्ने हाम्रो घोषणापत्र अनुसार हामीले अहिले दुईवटा वडामा 5 बेडको चाहिँ आधारभूत अस्पताल सहित चाहिँ कार्यान्वयनको चरणमा हामी पुगिसकेका छौँ। विशेष गरी पूर्वाधारदेखि लिएर स्वास्थ्य, शिक्षा, रोजगार, उत्पादनसँग, कृषिसँग जोडेर हामी अगाडि बढिरहेछौँ। महिलाको उत्थान भन्दा पनि महिलाहरू उत्पादनसँग जोड्नुपर्छ र आर्थिक रूपान्तरण हुनुपर्छ भन्ने किसिमले हामी अगाडि बढेका छौँ। त्यसै गरी महिलाहरूले उत्पादन गरेका चिजहरूलाई हामीले अहिले बिक्री केन्द्र महिलाहरूले नै सञ्चालन गर्नुभएको छ। प्रत्येक वर्षमा 380 जना महिलाहरूलाई चाहिँ उद्यमशीलता बनाउने भनेर हामीले लक्ष्य सहित हामी अगाडि बढेको छौँ। सानसाना चाहिँ उद्योगहरू, साना उद्योगहरूलाई अगाडि बढाउने भनेर हामीले अहिले ढाका उत्पादन गरेका छौँ। त्यसै गरी हामीले चाहिँ मसला, विभिन्न मसलाहरू उत्पादन गर्नेदेखि लिएर दिनदिनै चाहिने चिजहरूलाई महिलाहरूसँग जोडेर, आर्थिकसँग जोडेर, सिपसँग जोडेर, रोजगारसँग जोडेर हामी अगाडि बढिरहेका छौँ।
खाँदबारी नगरपालिकाका प्रमुख महेश थपलिया भने तीन तहको सरकारबीच समन्वय नहुँदा काम गर्न समस्या परिरहेको बताउँछन्। नगरपालिकाका कर्मचारीहरूको व्यवस्थापनमा पनि चुनौती रहेको उनी सुनाउँछन्।
खाँदबारी नगरपालिकाको हकमा हेर्ने हो भनेदेखि तपाईँको कुनै त्यत्रो समस्याहरू चाहिँ केही छैन। हामीलाई समस्या कहाँ छ भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय सरकारका बिचको समस्या हो। स्थानीय सरकारलाई प्रदत्त गरेका अधिकारहरूको व्यवस्थापन गर्ने क्रममा अर्थात् तपाईँको चाहिँ कुनै त्यस्ता चिजहरू छन् जुन चिजहरूमा चाहिँ तपाईँको प्रदेश पनि दाबी गर्ने, सङ्घ पनि दाबी गर्ने, स्थानीय सरकार पनि दाबी गर्ने, प्राकृतिक स्रोत साधनदेखि लिएर हरेक कुराहरूमा र यी कुराहरूको व्यवस्थापन कसरी हुने हो भन्ने सन्दर्भमा लगायत हिजोको चाहिँ नगरपालिका सङ्घले विभिन्न माग मुद्दाहरू उठाएर आफ्नो चाहिँ मागपत्रहरू चाहिँ अगाडि सारेको छ। र अहिले हामीहरू के छलफल गरिरहेका छौँ भन्दाखेरि हाम्रा मुद्दाहरू के के हुन सक्दछन्, हाम्रा समस्याहरू के के हुन सक्दछन्, स्थानीय सरकार निर्विवाद रूपमा चल्नका लागि हामीलाई के कस्ता कानुनी व्यवस्थापनहरू गर्न जरुरी छ, यी सम्पूर्ण कुराहरूको बारेमा हामी छलफल गरिरहेका छौँ र भोलि पनि हामी छलफल जारी रहन्छ र हामी तपाईँको एउटा चाहिँ त्यसमा चाहिँ एजेन्डाहरू के के हुन् हाम्रा भन्ने कुराहरू पास गर्दछौँ। अब हामीलाई केही सर्टेन कुराहरू समस्याहरू पनि छन्। तपाईँको चाहिँ नगरपालिकाको कर्मचारीहरूको हकमा नगरपालिकाको कर्मचारीहरू एक ठाउँबाट अर्को ठाउँमा सरुवा हुने पद्धति डेभलप गर्न सकिन्छ कि सकिँदैन, त्यो एउटा हाम्रो मागपत्र नै हुनेछ त्यसमा पनि। र अन्य थुप्रै कुराहरू छन्। यो अहिले एकैछिनमा बेली विस्तार ल्याएर अब तपाईँको यो लगभग मलाई लाग्छ 50औँ हाम्रा मागहरू चाहिँ अगाडि आउनेछन्।
जस्तै मैले तपाईँलाई यहीँ रोकेँ, जस्तै अब तपाईँले कार्यकाल सुरु गर्दै गर्दा त्यहाँ तपाईँको नगरपालिकाभित्रको प्राथमिकताको क्षेत्रहरू चाहिँ के के छुट्याउनु भएको छ?
होइन, अहिले मैले चाहिँ त आफ्नो नगरपालिकामा प्राथमिकताको क्षेत्र छुट्याइहालेको छुइनँ अथवा प्राथमिकताको क्षेत्र चाहिँ मैले यो यो भनेर तय गरेको छु। तर च्यालेन्जेस हामीसँग छ, पैसा छैन कि। वेस्ट म्यानेजमेन्ट हाम्रो महत्त्वपूर्ण प्रब्लम हो, ड्रिङ्किङ वाटर तपाईँको महत्त्वपूर्ण प्रब्लम हो। ड्रिङ्किङ वाटर चाहिँ म्यानेजमेन्ट गर्नका लागि हामीसँग पर्याप्त पैसा छैन। अनि तपाईँको चाहिँ वेस्ट म्यानेजमेन्टमा चाहिँ खर्च गर्नका लागि चाहिँ व्यवस्थित पैसा छैन। बाटाघाटाहरू पहाडमा कुनै तपाईँको पिच बाटाहरू छैनन्। देशले दिएको, सङ्घीय सरकारले दिएको अनुदान अत्यन्त कम छ, आन्तरिक आय पहाडमा कमै हुने भयो। त्यस कारणले गर्दाखेरि हामीलाई नगरपालिका सञ्चालन गरेर पिपुललाई चाहिँ तपाईँको सर्भिस डेलिभर गर्न चाहिँ तपाईँका सर्टेन केही समस्याहरू छन्। तर ती समस्याहरूलाई अब बिस्तारै हल गर्नुपर्छ। देशको आय स्रोत, देशको परिस्थिति अनुसार यसलाई हल गर्नुपर्छ भन्ने लाग्दछ।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।